हेलो एमसी के करै छी? झुन्डाइ छी। रूपा के करै छी?
आगो फुकाइছি, अब चिया पकाइছি।
जितु दाइ चिया खाँदिन? किन? ग्यास्ट्रिक हुन्छ? कालो चिया खानु नि त। नवीन बाबुवा
हेलो, हाम्रो यो के पिकनिक अरे, मिनी पिकनिक।
Mini picnic. मलाई मिनी भ्लग सुनेको थिएँ, मिनी पिकनिक पनि हुँदो रहेछ। हामी आएको छौँ सागुरी गढी नगरपालिका होइन कि गाउँपालिका? अघि माथि बोर्डमा लेखेको थिएन पिकनिक खानालाई। रूपा जोड्दैछिन् आगो।
होइन, कहाँ फुट्छ?
कहाँ पुग्छ
छैन।
बाल्टीमा फुट्छ अरे, बाल्टीमा कहाँ फुट्छ?
तिम्रो जस्तो
यो क्यामेरा भन्दा चाहिँ मोबाइलै राम्रो देखिँदो रहेछ हौ।
त्यही त, मेरो मोबाइलको बाई the way तारिफ भइरहेछ।
1200को सत्यानाश, डाक्टर सञ्जय कुमार दासको 1200 सकियो।
यो चाहिँ मासु पोल्नको लागि कोइला हो। 300 रुपियाँको, 300 मात्र, 300 रुपियाँको। यो 200 रुपियाँको दाउरा। जम्मा 20वटा छ मैले गरेको, 20 रुपियाँ गोटाको दाउरा। आगो खोइ त हौ, धुवा नै मात्रै देख्दैछु त।
आगो बल्छ नि भरिभरि।
सोते चाहिन्छ कि चाहिँदैन?
सथे त मेरै सासले पुग्दैन नि।
त्यसलाई चाहिँ म ढुन्दै राख्नु पऱ्यो
त्यसरी त धुवा दुध गनाउँछ।
पाके भट्टराई
के खानुभएको हौ दाइ? अकेला अकेला।
मुमफली
फुलबारी पनि छ पिकनिक स्पटमा। यहाँ पिकनिक खेल्नेहरूले फोहोर मैला नगरिदिनु होला अरे। ओके, हामी गर्दैनौँ, हामी ज्ञानी बच्चा हो। तल पनि छ एउटा पिकनिक स्पट। भुसै लागेर केही देखिँदो रहेछ यार। यसलाई के भन्छ? खसीको?
बेसार त खोइ त ल्याइन बेसार
बेसा छैन? के गर्नु? बेसा छैन, पहेँलोमा
अहिले आएर
मिट मसला छ कि छैन?
छ।
यो त एउटै त रहेछ धेरै मसला नहाल्नु
ल
त्यसैले म गइहाल्छु लिएर
फर्किन ल, उठेँ। रूपा मेरो ब्याग एकछिन, मेरो ब्यागको पछाडिपट्टिको छ पैसा दे त जितु दाइलाई।
ल्याउनु पर्छ, त्यही भएर ल्याउँछु नि, किन
होइन, गोली ल्याउने गर्नु
होइन पैसा जितु दाइ प्लिज।
तोरी चाहिँ ल्याउँछु म।
के अरे रूपा? ए अब चियासँग खाँदा हुन्छ साँच्ची, कस्तो बिर्सेछ जितु दाइलाई दिन, रोटी दिन। पोलिसकेर अब चिकनको पालो। हामी धेरै रिच भएको छौँ। हेर्दाखेरि ढुकुर जस्तो देखिने चाहिँ एमसिबिल हो। आगो फुक्दैछ। यो चाहिँ पोल्ने, यो पकाउने। अब कस्तो केटाको चाहिँ हात देखेको म त आधा केटा आधी केटी भइहाल्छ हात। अब हामी चिया खाऊँ, हाम्रो चिया सेलाइसक्यो। आगो बालेर विश्वमा नाम कमाइसक्यो यिनले।
बादलले मकै खाए जस्तो सबले खाइरहेको छ।
तिमीले चाहिँ के? रूपा सिस्टरको राम्रो मेहनत छ यहाँनिर। म चाहिँ चिया खाँदैछु।
ओइ कस्तो दामी गीत यार, नाच न।
यता मासु पकाउने, यता पुलाउ पकाउने।
थाकिहाल्यो त अब यो निकाल्दा
यो भिडियो हेर्न कति मन लागेको होला होइन? यसरी खान रिग्रेट भयो होला नि होइन? के गर्नु त भयो भने। म चाहिँ अहिले पिङ खेल्दैछु, त्यही भएर यो क्यामेरा हल्लिएको। दसैँ यो मेरो फोटो बबालै आउँछ नि त, अरू जस्तो कहाँ हो म? एकदम राम्री हो, ब्युटिफुल। आँसु आएन के? आँसु सकिसक्यो गर्लफ्रेन्डले गर्दा। कति छडेउली भन्दै हुन्थ्यो है रूपा माथि बस्ने छाडा बोल्यो भने होइन।
के भने मैले होइन, यो त कुटेर हाल्ने तेलमा डढाइदिस्, कुटेर हाल्दा कति दामी हुन्छ। यो मान्छेले अलैँचीहरू चाहिँ कुटेर हाल्दा टेस्ट बढिहाल्छ। यो दाउरो पनि हाल्दै
अहिले
कुखुराको ढुङ्गामा खसीको स्ट्यान्डमा गरौँ ल।
मासु किन पखालेको छ
ढुङ्गामा के गर्ने?
पखालेको। अँ
पखाल्नु परेन है त, एकदम राम्रो मासु
त्यही त भन्दैछु त म, के
दाइले फेरि आगो ताप्नु है साथीहरू, जाडो भएको छ भने हात थिराएको छ भने आगो तापिहाल्नु होला।
हामी त्यसमा आगो ताप्नु 200 आउँदा त आगो
मासु हालेको थिएन हो दिदी।
हेलो, म मासु हालिरहेको छु।
नाता रूपा घाटो के प्लास्टिक पनि पकाउनु त अलिअलि टेस्ट लिउँ। यो चाहिँ खसी हो है खसी। हामी त आजकल कुखुरा खान छोड्यौँ। ढुकुरे बहिनी आएको थियौँ। अँ ढुकुरे ल है जितु दाइ, ल है है लरीबरी। हामी चाहिँ बिहानै भाले नबासिकन आएर यहाँ सब थोक गरिसक्यौँ, डक्टरहरू आउनु भएको छैन। के भन्नु र, के भन्दिनँ। एक्सर्साइज गर्न आएको हो कि क्या बहिनी? अनि त्यत्रो कार लिएर तोरीको तेल लिएर जानुभयो जितु दाइ लास्टमा। खुसी हेर यहाँ खुसी।
भन्दै गर्नु यो त लड्न आँटेको
दुई जेहेन्दार नाग। यो त चिलाउनेको बोट हो क्या दाइ? चिलाउने भनेको एउटा एक प्रजातिको रुख हो, यसमा दलियो भने चिलाउँछ। यसको नि यो रुखको हाम्रो गाउँतिर हलो बनाउँछ, हलो।
अनि गोरु जोत्छ।
भोलि अनि
क्या था ये खतरो के खिलाडी गरेको, मैले खतरो के खिलाडी गरेको, उसले पनि स्टन्ट देखाइहाल्यो। मेरो दाँत कति मिलेको छ है, ब्रस गरेको छु नि त। के बनाउने भाइ यसको?
यसको मसला मसला।
मसला मिट? ए मिस्टर जाने पैसा छैन अरे। भयो
लु हेर्नु एक झलक हेर्नु यतातिर।
उता पनि
ए
म्याम आउनु न यसमा। कस्तो भयो? त्यो मसला लाग्यो? लाग्यो त
यता हेर्नु एकपल्ट।
हुन्छ।
जीतू भाई आप भी लीजिए।
लु चित्तु दाइ फर्काउँदै खाँदै गर्दै गर्नुपर्छ। खाल खालको पापड पाउन हाम्रो खाएको। अँ पिकनिक गलकिच्च हुने गरी खाएर निक्ल्यो।
जसलाई गिफ्ट हुने
अब हिँडेको। My God, अरू बेला गाडीमा हो गरेर छाँदै हिँड्नु पर्थ्यो, अहिले कारमा छौँ है साथीहरू। के को छैन, आएको छ नि उम्मेदवार? होइन, उम्मेदवार आएको छ। नवीन भाइ सन्चै छौ?
मिनी भ्लग ठिक छ दिदी। यो चाहिँ डिएसएलआर लिएको हामीले फोटो खिच्नलाई, तर हुस्से लागेर हाम्रो सबै सपना चकनाचुर गरेको छ यसले।
1200को थियो।
1200 वेस्ट भयो। 300वटा फोटो त खिचिसक्यो, तर कस्तो छ फोटो डक्टरको भनाइअनुसार कम्प्युटरमा लगायो भने राम्रो देखिन्छ अरे।
सम्झिँदा पनि नाकबाट आँसु आइरहेको छ सम्झिँदा। तर उसलाई अगाडि नै हाँस उठिसक्यो यो कुरामा के भन्न सकिन्छ र।
अलि सुन्यो भने रिसाउँछ है फेरि।
हुस्से लागेर है हावा हुस्से। वीरेन दाईको कान त उड्न आँट्यो होला, किन आज मखलो लाउनु भएन? रूपा ओइ कस्तो पागल जस्तो हल्लाएको हौ घन्टीको नि। अहिले टिका लाएर खिच्दा हुँदैन। बा दर्शन गरिसकेर फर्केको। पापाको परी र पराहरू चाहिँ फोटो खिचेर अगाएको छैनन्। म चाहिँ फाइनली अगाडि भ्याउ पनि आएर हिँडेको। अब अर्को साइडतिर जाने। त्यहाँ छ, त्यहाँ
रक्षा गरौँ हे भोले। भित्र छिर्नु दिँदैन।
हुस्से लाग्यो मिल्छ। धेरै धेरै चिसो छ, बुढा छैन, यस्तो पनि छैन। राम्रो छ है, कलर पनि कति राम्रो।
अब एक गिलास तातो पानी दियो
थर्मसमा त होस् तातो पानी अहिले एक गिलास दुई गिलास खाएर पायो भने हुन्छ।
एउटा सेल्फी हान्नु न हौ दिदी, यस्तो दामी।
फाइनल्ली हामी पिकनिक खाएर आयौँ। म चाहिँ बिहानै बिरामी थिएँ, अहिले झन् सिरियस भइरहेछु रुगा लागेर।
तपाईँको यहाँ खिचिदिनु एउटा फोटो।
टन्सिलको यत्रो यत्रो गेडा देखाउँ भनेको देखिँदो रहेछ। ठिकै छ, मलाई थाहा छ कत्रो छ भनेर।
कहाँ
यिनीहरूको फोटोसुट अहिलेसम्म सकेको छैन,
हामी अझै पनि क्यामेरा लिएर
तर म चाहिँ पुरै कसैले लगेर हुत्याइदियो भने नि म उठेर हिँड्न सक्दिनँ।